तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो केही दिन यता कोभिड-19 संक्रमणले नेपालमा दिनौं रेकर्ड तोड्न थालेको छ। शनिबार कोरोना संक्रमणको दर हालसम्मकै उच्च रहेको छ। 19,320 जनाको PCR परीक्षण गर्दा 5,008 जना यानि कि 25.92% कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार संक्रमितको संख्या 1 लाख र कोरोनाकै कारण ज्यान गुमाउनुको संख्या 600 नागेको थियो। यससँगै बिहिबार संक्रमण दर 22.32% थियो। शनिबारको तथ्याङ्क अनुसार 100 जनाको कोभिड-19 परीक्षण गर्दा 26 जनामा संक्रमण देखिएको छ। दिनौँ देखिने संक्रमण अत्यधिक भएसँगै कोभिडको कुल संक्रमण दर वृद्धि भइरहेको छ। शनिबार कुल संक्रमण दर 9.7% पुगेको छ। बिहिबार उक्त दर 8.71% थियो। कोभिड-19 संक्रमणको हरेक दिन नयाँ रेकर्ड बन्दै आएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डा वासुदेव पाण्डेले भने कोभिड-19 समुदायमा गइसकेको छ। आधिकारिक रूपमा प्रमाणित गर्न सेरो प्रिभिलेन्स सर्वेक्षणको प्रतिवेदनलाई पर्खँदैछौँ। उपत्यकासहित देशभर सबै उमेर समूहका व्यक्तिमा संक्रमण देखिन थालेको छ। शनिबार काठमाडौँमा 2100, ललितपुरमा 369 र भक्तपुरमा 203 जना गरी उपत्यकामा 2672 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको थियो। यो मुलुकभरि देखिएको संक्रमणको 73.35% हो। यस्तै मुलुकभर कुल 30,818 सक्रिय संक्रमित रहेका छन् भने काठमाडौँ उपत्यकामा मात्रै 53.35% अर्थात् 17,888 सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीका अनुसार शनिबार उपत्यकामा देखिएका कुल संक्रमित मध्ये 40.9% महिला रहेका छन्। मुलुकमा कोभिड संक्रमित दोब्बर हुने समय करिब एक महिना देखिएकामा हाल यो समय समेत घट्दो देखिएको छ। स्वास्थ्य मन्त्रालयले र्यापिङ एक्सन प्लान बनाउँदा कोभिड-19 संक्रमण मङ्सिरसम्म 1,80,000 पुग्न सक्ने अनुमान गरेको थियो। संक्रमणको गति अनुसार मङ्सिरसम्म स्वास्थ्य मन्त्रालयले आकलन गरेको भन्दा बढी संक्रमण देखिने स्थिति आएको छ। डा पाण्डेले भने परीक्षण बढेर पनि संक्रमण बढी देखिएको हो, तर अब झन बढी परीक्षण गर्नुपर्छ। घरमा एक दुईजनालाई कोभिड-19 पोजिटिभ देखिए परिवारका सबै सदस्यले आफूलाई समेत संक्रमण भएको ठानेर 15 दिन आइसोलेसनमा बस्नुपर्ने सुझाव उनले दिएका छन्। अहिले लक्षण नदेखिएका वा सामान्य लक्षण भएका कोभिड संक्रमितहरूले घर बाहिर काममा ननिस्केर आइसोलेसनमा बसेर अरूलाई संक्रमण हुन नदिने उपाय अपनाउनुपर्छ। हाल लक्षण भएका बिरामी बढेपछि अस्पतालमा अभाव हुँदै गएको छ। हाल कोभिडले गर्दा देशभर 398 जना सघन उपचारमा छन्। यस अन्तर्गत 321 जना आइसियु र 77 जना भेन्टिलेटरमा रहेका छन्। बागमती प्रदेशमा सबैभन्दा बढी अर्थात् 196 जना आइसियु र 58 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। त्यसैगरी नेपालमा पछिल्लो केही साता यता कोरोना भाइरस कोभिड-19 संक्रमणको दर ह्वात्तै बढेको छ। दुई साता अघिसम्म 100कै हाराहारीमा देखिने संक्रमण दुई हप्ता यता 2000 भन्दा माथि देखिन थालेको छ। हिजो मात्रै एकै दिनमा 5000 भन्दा बढी संक्रमित भेटिएका थिए। यसरी पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशभर संक्रमितको संख्या बढ्नुमा PCR परीक्षणको दायरा समेत बढेको बताइएको छ। यस्तै पछिल्लो समय लामो लकडाउन निषेधाज्ञापछि बजारमा मानिसको चहलपहल तथा ठूला सहरहरूमा मानिसको भिडभाड बढ्नु रहेको बताइएको छ। यस्तै नागरिकले स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाउनाले पनि कोरोना संक्रमणको दर बढ्न थालेको मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमको भनाइ छ। जसले गर्दा मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले हरेक दिनको प्रेस ब्रिफिङमा नियमित जस्तो नागरिकलाई जनस्वास्थ्यको मापदण्ड पालना गर्न सुझाव दिइरहेका हुन्छन्। उनले दैनिक जसो भन्ने गर्छन्, कोरोना संक्रमणबाट सबैभन्दा उत्तम विकल्प जनस्वास्थ्यको मापदण्ड पालना गर्नु हो, त्यसैले सबैले यसको पालना गरौँ। भदौको अन्तिमसम्म 8-10 हजारको दरमा PCR परीक्षण हुँदै आएकोमा अहिले करिब 13,000 भन्दा बढी पुगेको छ। शुक्रबार 13,879 PCR परीक्षण गरिएको थियो। यससँगै संक्रमितको संख्या पनि बढ्दो छ। विगतको भन्दा अहिले उपत्यकामा नै धेरै संक्रमित फेला पर्न थालेका छन्। यही स्थिति रहिरही दशैंसम्म पनि उपत्यकाले कोरोना संक्रमितको भार थाम्न नसक्ने स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताउँदै आएका छन्। दैनिक 1000 भन्दा बढीको संख्यामा त उपत्यका भित्रै संक्रमित थपिँदिरहेका छन्। त्यसैगरी असोज 1 गतेबाट लामो दूरीका सवारी साधन सञ्चालनमा आए पनि काठमाडौँ आउने र बाहिरिने यात्रुको संख्या झन्डै बराबरी नै देखिएको छ। दशैं नजिकै पनि काठमाडौँ उपत्यका छोड्न मानिसको संख्या अघिल्ला दशैंमा जस्तो छैन। कोभिड-19 संक्रमणको कारण यसपटक दशैं सुरु हुन 6 दिन बाँकी रहँदा पनि अग्रिम टिकट खुलेको छैन। टिकट लिन पुग्ने मानिसको संख्या पनि कमै छ। असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाका विभिन्न नाकाबाट 4,53,411 जना मानिसहरू बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कले देखाएको छ। यस समयमा 1,09,353वटा सवारी साधन बाहिरिएका छन्। एउटा सवारी साधनबाट औसत 4 जना मानिस बाहिरिएको देखिएको छ। पछिल्लो एक सातामा दैनिक 20,000 मानिस बाहिरिएका थिए। दैनिक 4,500 सवारी साधन बाहिरिने गरेका छन्। असोज 18 गते सबैभन्दा धेरै 5,950वटा सवारी साधन बाहिरिएका थिए। सबैभन्दा कम असोज 6 गते 3,269वटा सवारी साधनले काठमाडौँ उपत्यका छोडेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यका भित्रिने मानिसको संख्या पनि उत्तिकै छ। असोज 1 गतेदेखि 24 गतेसम्म 4,28,456 मानिस उपत्यकामा छिरेका छन्। काठमाडौँबाट छोड्नेको तुलनामा यो 24,955 जनाले कम हो। त्यस्तै सोही अवधिमा 1,07,702वटा सवारी साधन काठमाडौँ भित्रिएका छन्। दिनदिनै कोरोना भाइरस कोभिड-19 संक्रमित संख्याले उकालो लागेपछि अप्ठ्यारो परिस्थिति आएको सरकारले जनाएको छ। स्वास्थ्य मन्त्रालय नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले नेपालमा अप्ठ्यारो परिस्थिति आएको बताएका हुन्। डिस्चार्ज हुने दरभन्दा संक्रमित हुने बिरामी संख्या बढेको छ। उनले भने यसले देशमा अप्ठ्यारो परिस्थिति निम्ताएको छ। संक्रमितहरूको संख्या धेरै बढेकाले अस्पतालहरू, आइसोलेसन सेन्टरहरूमा खचाखच बिरामी भरिएको छ। यसले हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पुर्याउँदैछ भन्ने आकलन गर्न सकिन्छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 5,008 जना कोरोना पुष्टि भएका थिए। यो सँगै नेपालमा हालसम्म कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 30,818 छ। सरकारले पछिल्लो 24 घण्टामा देशका 58 ल्याबबाट 19,320 जनाको PCR परीक्षण गरेको थियो। पछिल्लो 24 घण्टामा कोरोना मुक्त हुनेको संख्या 1229 छ। संस्थागत आइसोलेसनमा 13,654 जना रहेका छन्। डरलाग्दो तथ्य भनेको पछिल्लो केही साता यता निको हुनेको संख्या घट्दै गएको छ। 5,000 संक्रमित थपिँदा त्यसको 4 गुणा कम अर्थात् 1,200 मात्रै निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो केही समय यता कोरोना संक्रमितको संख्या भ्वात्तै बढिसकेपछि चाडबाड नजिकै गर्दा संक्रमित बढेको सरकारले आकलन गरेको छ। पछिल्लो समयमा मृत्युदर पनि बढेकाले दशैंमा सरकारले लकडाउन गर्न सक्ने संकेत दिइसकेको छ।